अब धामीलाई देखाए पनि अब कोहीले कुलले बिग्रियो भन्छ, कोहीले चाहिँ वनगोले बिगारेको भन्छ, अनि कोहीले अब चाहिँ अब अनेक थोक बिग्रियो भन्छ। हावा घरमै पाल्छ, किनभने गु सोर्नु पऱ्यो नि परोस्, मुत सोर्नु पऱ्यो नि परोस्। कुरालाई त अब हामीले चाहिँ कस्तो भनेदेखि अब है अब कहिले ऊ बिमारी छ भन्दा मलाई यसै पनि थाहा छ।
हजुर।
अब ऊ हिँड्न सक्दैन, उसको खुट्टाले दिँदैन भन्ने थाहा छ मलाई।
के छ खबर तिम्रो? ठिक छ? हो। अनि तिम्रो बुवा मम्मी खै देखाउ त, बाबा खै देखाउ, देखाउ खै बाबा, खै बाबा, खोइ तिम्रो बाबा खै? अनि भाइ खै? भाइ तिमीले पिटिरहने भाइ खै? ए भाइ चाहिँ त्यही हो तिमीले पिट्ने भाइ? ए ऊ भाइ पनि आयो नि त, माइलो भाइ हो है तिमी है, नमस्ते। अनि तिम्रो बाबा मम्मी खै देखाउ त, उसले अलिक बुझ्छ जस्तो लाग्छ। खै बाबा? ए यता हुनुहुन्छ बाबा हौ। अनि मम्मी खै त? मम्मी खै? यो माइलो चाहिँ अलिक बुझ्दो रहेछ। अनि बाबु तिम्रो दाइ खै नि? दाइ तिम्रो दाइ खै? दाइ खै? यही हो दाइ? दाइ मुस्कान कुमार हो। ए अनि भाइ खै त? कान्छु भाइ खै त? कान्छु भाइ खै देखाउ त। कान्छु भाइ हो। तिमीलाई कसको माया लाग्छ धेरै? कसको लाग्छ? बुवाको, मम्मीको, भाइको, दाइको कसको माया लाग्छ? कसको? तिमीलाई माया कसको लाग्छ भन त? कसको? आफ्नै माया लाग्छ? ए ल त नि। अनि तिमीलाई नि, तिमीलाई कसको माया लाग्छ? कसको? ल ठिक छ।
उसले अहिले पनि औषधि खाइरहेछ, हेर्नुहोस् औषधि उसको अनिवार्य उसको औषधि टुटेको छैन, किनभने औषधि टुट्ने बित्तिकै ऊ बसेर उठ्न सक्दैन।
हजुर
ठुलो डाक्टर कहाँ लिएर जाने हाम्रो हिम्मत छैन, हामीसँग पुँजी छैन।
हजुर।
अब 200, 300, 400, 500 को दबाई ल्यायो, 2-4 दिन टार्यो, अनि त्यहाँबाट त फेरि 2-4 हजार हुन्छ, त्यसको दबाई ल्यायो।
अहिले 5000 खाएर
अब किनभने मान्छेले देख्दाखेरि ए फलाना यस्तो उस्तो यान त्यान भन्ने मान्छेले कुराहरू आउँछ भने अब छोरालाई उपचार गर्ने कि श्रीमतीलाई उपचार गर्ने, अब हामी चाहिँ एकदम चाहिँ म चाहिँ है पागल जस्तो भइरहेको छ अहिले चाहिँ। हजुर अब
कति वर्ष जति खोरमा थुन्नुभयो?
हामी 10-12 वर्ष जस्तो थुन्यो।
10-12 वर्षसम्म।
थुन्नुभयो है।
हजुर
खोरमा भन्नाले खोरमै खाना दिनुहुन्थ्यो, उनीहरू त्यहीँ बस्थे?
हजुर। तिन तिनवटा छोराहरू यस्तो छ, मेरो श्रीमती बिमारी छ, म एउटा कमाइले यस परिवारहरू पाल्नु परिरहेको छ होइन। उहाँहरूले दया जाग्ने महानुभावहरू, उहाँ दया जाग्नुहुने दर्शकहरू, उहाँहरूले चाहिँ हामीलाई यति सहयोग गर्नुहुन्छ भने उहाँहरूलाई हामीलाई धेरै धन्यवाद दिन चाहन्छु।
White Nepal, White Nepal. बुवा नमस्कार सर। अनि आराम हुनुहुन्छ?
हजुर आरामै छु।
छोराहरू आफै बिरामी छन् होइन?
हजुर।
खास तपाईँको छोराहरूलाई भएको के के हो भनिदिनुहोस् त।
अब यो छोराहरूलाई भएको चाहिँ अब यो भएको भनेर चाहिँ हामी भन्नु पनि सक्दैन। हेर्नुहोस् है, अब यिनीहरू मुख बोल्ने भएको भए यो दुखेर त्यो दुख भन्न मिल्थ्यो होला। अब यिनीहरूलाई त्यो मुख बोल्दैन।
हजुर
अब मुख नबोलेपछि पहिला सानोमा यो एकदम बिमारी भयो, अनि बिमारी भएपछि पनि पहिला योलाई पनि त्यस्तै भयो, अनि ठुलोलाई चाहिँ त्यस्तो भएन, यो त्यस्तो भयो। अनि त्यहाँबाट त हुँदा हुँदै अब होला नि त, आजभन्दा भोलिभन्दा बोल्ला नि त आफ्नो छोराछोरी भन्ने चाहिँ आफ्नो सोचमा गएको थियो। अब धामीलाई देखाए पनि अब कोहीले कुलले बिग्रियो भन्छ, कोहीले चाहिँ वनगोले बिगारेको भन्छ, अनि कोहीले अब चाहिँ अब अनेक थोक बिग्रियो भन्छ। अब हामी त नजाने कुरो अब कुन बिग्रियो कुन बिग्रियो हामीलाई त्यो थाहा छैन बाबु।
हजुर
अनि थाहा नभएपछि अब यिनीहरूलाई के गरेर ठाउँमा राख्ने, कुन ठाउँमा पुर्याउने, अब यिनीहरू अब चाहिँ मेरो सेकपछि हुन लागिसक्यो।
सुन्नु भाइ,
अहिले म अब 20 सालले अहिले म 59 वर्षमा लाग्यो जस्तो लाग्छ। अनि अब म पनि अब काम गर्नु नसक्ने स्थितिमा पुग्यो।
हजुर
अब सके पनि नसके पनि आफूले बल जबरजस्ती गरेर भए पनि आफ्नो परिवारको मुख टाल्ने बाटो त गर्नै पर्यो बाबु।
हजुर
अनि त्यसले गर्दाखेरि म एकदम नै चिन्तितमा छ। अब भोलिको दिन आजभन्दा भोलिभन्दा हाम्रो जीवनमा चाहिँ कस्तो भने बल घट्दै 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 पाउ बस्दै जान्छ। त्यतिखेरको अवस्था मेरो के हुन्छ होला जस्तो आफूलाई सोचमा आउँछ बाबु।
हजुर हजुर
अब परिवारमा अब चाहिँ है अब त्यो छोराहरूलाई
हजुर
अब म मर्नुभन्दा अगाडि चाहिँ म छोराहरूलाई चाहिँ दायाँ बायाँ हुनै दिन्न।
भन्न खोजेको हजुरले पहिला पनि भन्नुभएको थियो, कहीँ लगेर राख्ने भन्ने कुरा चाहिँ हजुरले सहन सक्नुहुन्न।
हजुर।
जस्तो सुकै दुःख परे पनि मैले घरमै पाल्छु।
मलाई घरमै पाल्छु, किनभने गु सोर्नु पऱ्यो भने परोस्, मुत सोर्नु पऱ्यो भने परोस्, किनकि म अब
हजुर
अब सोधिरहनु
चाहिँ आफ्नो काखबाट चाहिँ म यिनीहरूलाई पाखा लाउन सक्दिनँ।
हजुर
यदि मैले पाल्नै नसक्ने अन्तिम अवस्था पुगेपछि चाहिँ त्यतिखेर चाहिँ ठाउँ म आफै खोज्छु।
हजुर
अनि त्यसपछि म कहाँ के हुनुपर्छ म आफूमा थाहा छ त्यो कुरो चाहिँ।
हजुर
त्यतिखेर घडी चाहिँ अब है कता गएर त्यो मिलेट सुई रोकिने हो त्यतिखेर थाहा हुन्छ भन्ने चाहिँ मेरो सोचमा छ।
हजुर। अब यस्तो स्थिति होइन, परिस्थितिको सामना गरिरहनु भएको छ तपाईँहरू होइन, आफै आमा बिरामी हुनुहुन्छ, अब कहिलेकाहीँ घरमा झगडा पनि हुन्छ।
हजुर
तपाईँले भन्नुभयो किन झगडा हुन्छ त भनेदेखि आर्थिक अवस्था कमजोर छ, छोराहरू यस्तो अवस्थामा छन्।
हजुर हजुर हजुर
अब बिचरा बिरामी आमा जो चाहिँ रोगी हुनुहुन्छ, आफूलाई टोयलेट आउँदाखेरि पनि टोयलेट जान नसक्ने उहाँको अवस्था छ।
हजुर हजुर
अब यत्रो बच्चा बच्ची जन्माउँदाखेरि त्यसै शरीर शिथिल छ होला होइन, बुढेसकालले पनि छोएको छ, अनि बिरामी पनि रोगले पनि ग्रस्त बनाएको छ।
हजुर
आफूसँग औषधि गर्न जान्छु भन्दा पैसा छैन, अनि आफ्ना तिनवटै कोखबाट जन्म दिएका छोराहरू सबै अपाङ्ग र अस्वस्थ छन्। त्यो पीडाले गर्दाखेरि पनि आमाको आँखाबाट धेरै आँसु झरे खसे होलान्। तपाईँले पनि फकाउनु भयो होला, कहिले कहिले चाहिँ रिसाउनु पनि भयो होला, कहिलेकाहीँ आमा त्यो पीडाले रिसाउनुहुन्छ होला, यस्तो भयो यस्तो स्थिति भयो भनेर दुःख पोख्नुहुन्छ होला।
हजुर हजुर
अब तपाईँ त बाहिर काममा जानुहुन्छ, तर घरमा बस्ने आमाले त्यही छोराहरू यसरी हिँडिरहेका छोराहरूलाई सम्हाल्न धेरै कति गाह्रो भयो होला होइन।
हजुर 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 हजुर
कति आँसुहरू तपाईँको अगाडि खसाल्नु भयो होला, कति आँसुहरू एक्लै धरधरी रुँदै पनि त घरमा बस्नुभयो होला।
हजुर।
त्यो कुरालाई महसुस त गर्नुहुन्छ नि।
त्यो कुरालाई त अब हामीले चाहिँ कस्तो भनेदेखि अब है, अब कहिले ऊ बिमारी छ भन्दा मलाई यसै पनि थाहा छ, अब ऊ हिँड्न सक्दैन, उसको खुट्टाले दिँदैन भन्ने थाहा छ मलाई।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ मैले छोरीलाई के भन्छु भने, छोरी आमा यस्तो यस्तो छ, तिमीले यसो हेरचाह गर है, भाइले यस्तो गर्छ, त्यो बेलामा चाहिँ तिमीले दायाँ बायाँ नगइकन भाइलाई अथवा बाँधेर हुन्छ अथवा थुनेर हुन्छ राख, बेला बेला बेलामा पानी तिर्खाउँछ होइन। यिनीहरू त पानी अब तिर्खाएपछि त यिनीहरूले पानी माग्नु जान्दैन, कि बोतल उठाएर खाइन्छ कि छैन भने त्यतिकै बसिन्छ। अब यिनीहरूलाई तिर्खाइ भनेको भोकै भनेको हामी जान्ने बुझ्ने मान्छेले चाहिँ दिए मात्रै खाने हो, दिएन भने त उनीहरू त भोकै हुन्छ भनेर मैले त्यस्तो कुराहरू राख्छु। अब कहिलेकाहीँ होइन अब दायाँ बायाँ लाग्नुपर्ने बाध्य कुराहरू पनि हुन्छ। अब म कामतिर जाला, घरमा अब उसलाई पनि चाहिँ कतै अब मान्छे मरन्दा यताउति भयो भने मलाई पनि जानुपर्छ, बाध्य हुन्छ यसमा
किन
छोरा मान्छे।
त।
भाइ छोड
अनि त्यसले गर्दाखेरि मैले चाहिँ के भनेको छु भने अब उसले अहिले पनि औषधि खाइरहेछ, हेर्नुहोस् औषधि उसको अनिवार्य चाहिँ उसको औषधि टुटेको छैन, किनभने औषधि टुट्ने बित्तिकै ऊ बसेर उठ्न सक्दैन।
हजुर, श्रीमती बिरामी छ भन्ने थाहा छ, तर पैसा छैन, राम्रो ठाउँमा उपचार गर्न सकिरहेको छैन।
हजुर हजुर छैन, सकिरहेको छैन। अब ठुलो डाक्टर कहाँ लिएर जाने हाम्रो हिम्मत छैन, हामीसँग पुँजी छैन।
हजुर,
अब 200 300 400 500 को दबाई ल्यायो, 2-4 दिन टार्यो, अनि त्यहाँबाट त फेरि 2-4 हजार हुन्छ, त्यसको दबाई ल्यायो।
अहिले 5000 खाएर
अब किनभने मान्छेले देख्दाखेरि ए फलाना यस्तो उस्तो यान त्यान भन्ने मान्छेले कुराहरू आउँछ भने हाम्रो घर परिवारमा टार्नेलाई चलाउनलाई घर व्यवहार पन्साउनलाई त घरको मूल्यलाई थाहा हुन्छ नि।
धन्यलाई
अनि त्यसले गर्दाखेरि हामीलाई चाहिँ एकदम समस्या दुःख छ। अब छोरालाई उपचार गर्ने कि श्रीमतीलाई उपचार गर्ने, अब हामी चाहिँ एकदम चाहिँ म चाहिँ है पागल जस्तो भइरहेको छ अहिले चाहिँ। अब एक त आफ्नो भने बेलामा काम पनि हुँदैन, कहिले हुन्छ कहिले हुँदैन, हाम्रो काम सधैँ एकनास हुँदैन काम। अब काममा जाँदाखेरि पनि त्यो 600 रुपियाँ आउँछ। अब त्यो 600 रुपियाँले अब घरमा अब चाहिँ नुन छैन, तेल छैन, मसला छैन, कहिलेकाहीँ निम्तो आउँछ, निम्तो जानु पऱ्यो, कहिलेकाहीँ अब चाहिँ मान्छे मरन्दा हुन्छ, यता हुन्छ, कमजोर छ, सक्दैन, छैन।
जे होस् आर्थिक अवस्था कमजोर छ, तपाईँहरूले चाहिँ केही गर्न सकिरहनु भएको छैन है, यसरी बुझौँ।
सक्दैन सर।
अब चाहिँ नि जस्तो छोराहरूलाई तपाईँले दुईवटा जेठा र माइला छोरा होइन, उनीहरूलाई पनि खोरमा थुनेर राख्नु भएको रहेछ पहिला है।
हजुर हजुर। अब
कति वर्ष जति खोरमा थुन्नुभयो?
हामी 10-12 वर्ष जस्तो थुन्यो।
10-12 वर्षसम्म
थुन्नुभयो है।
हजुर
खोरमा भन्नाले खोरमै खाना दिनुहुन्थ्यो, उनीहरू त्यहीँ बस्थे,
हजुर।
उनीहरू त खान्थ्यो, त्यहीँ दिशा गर्थ्यो, लिप्थ्यो।
त्यहीँ दिशा गर्थे।
उनीहरू त बर्कोमा थालमा हालेपछि खान्थ्यो कि सर।
अनि त्यहाँबाट
हजुर,
यो खान
अब हामीलाई चाहिँ कस्तो भने तिनीहरूलाई त्यसरी नथुनिकन त हामीले त बाहिर गएर कमाएर ल्याउने चान्सै थिएन बाबु, मौकै थिएन।
उनीहरूलाई खोरमा थुन्ने, काम गर्न जाने।
हजुर।
कहिलेदेखि चाहिँ खोर मुक्त भयो उनीहरू?
त्यहाँबाट जब त अब हाम्रो यो 10-12 वर्ष भनेपछि यसको यिनीहरू खोरमुक्त भएको चाहिँ 68 सालबाट।
68 सालबाट खोरमुक्त भयो।
हजुर
अनि त्यसपछि तपाईँहरूले कान्छो छोरालाई फेरि बाँध्न थाल्नुभयो।
हजुर। अनि त्यहाँबाट कान्छो छोरा जन्मियो, अनि कान्छो छोरा 69 सालमा जन्मियो। अनि त्यसपछि अब यिनीहरूलाई अब सधैँ थुनेर त के साध्य होइन, अब बाटोमा पनि लाटो हुन्छ, अब चाहिँ के अरे खोरमा थुनेर त, अनि त्यसरी त हुँदैन, बरु अब जे होला होला घरमै आफै बसेर भए पनि हेर्नु पर्यो भन्नेपट्टि लाग्थ्यो म।
हजुर,
अनि त्यसपछि हामीले चाहिँ खोलिदियो।
त्यसपछि खोलिदिनु भयो।
खोलेपछि अनि त्यतिकै त्यतिकै हुँदा हुँदै घरमा अब के गर्नु त, अब मिठो चोखो भनेको त त्यही हो बाबु, अब चाहिँ छाक टार्ने बाटो हो हाम्रो, अब चाहिँ मिठो त कहाँ पाउने र, अब छाक टार्ने बाटो त गर्नै पर्यो। अनि त्यो गरेर दिन चलाइरहेको छु बाबु।
हजुर, अनि कान्छो छोरालाई चाहिँ तपाईँले कति वर्ष भयो बाँध्न थाल्नुभयो?
त्यो त सानैबाट हो।
यसलाई सानैबाट हो
भनेको 8-9 वर्ष भइसक्यो, 7-8 वर्ष होइन?
भइसक्यो। हजुर, यसलाई सानै,
लगभग जन्मिएको 1-2 वर्षदेखि, 2 वर्षदेखि नै।
हजुर 2 वर्षदेखि हिँड्नु थालेपछि
ऊ त हिँड्नु लागेदेखि त हो, अब वर्ष दिनलाई हिँड्यो होला यो।
ए है,
फेरि रोगले पनि ट्याक्कै वर्ष दिन पुगेपछि त्यस्तै छोप्ने
हजुर,
त्यो
छोप्छ, यो त्यतिकै मर्छ कि। हिजो नि यहाँ उत्तानोबाट ढलेको थियो, अनि त्यो लराक लुटो भयो थियो, चिसो भयो थियो, बेलुका खानै खाएन सुतेको त्यस्तो।
ए हजुर, ठिक छ। अब चाहिँ सबै दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई तपाईँहरूले चाहिँ केही अनुरोध गर्नुहोस् न, दुईजना आमा बुवा दुईजनाले।
हजुर।
ल बुवाले गरिदिनुहोस्।
अब मेरो त मैले चाहिँ के सोच्छु भने अब जति पनि अहिले हाम्रो अब चाहिँ है देश विदेशबाट चाहिँ दर्शकहरूले हामीलाई दिनुभयो, मलाई अब योभन्दा 2 वर्ष अगाडि पनि हजुरहरू आउनुभएको थियो।
अब
त्यतिखेर चाहिँ मलाई सुरुमा तल चाहिँ के अरे हाम्रै जेठानको आफन्तै मान्छे उहाँहरूले चाहिँ 10,000 दिन आउनुभयो। त्यहाँबाट गएर अनि यता
यस हिजो 2 वर्ष अगाडि चाहिँ तपाईँहरूलाई केही सहयोग गर्नुभयो, उहाँहरूलाई त तपाईँले धन्यवाद दिइसक्नुभयो होइन?
हजुर म धेरै धन्यवाद छ उहाँहरूलाई।
अबको अवस्थामा तपाईँलाई चाहिँ सहयोगको लागि तपाईँको अवस्था भनिदिनुहोस् न।
सहयोग। हजुर, अब मेरो अवस्था यस्तै हो, उहाँहरूले देखिरहनु भएको होला होइन। अब म अहिले यो क्यामेरा लाइन बोलिरहेको छु। अब चाहिँ उहाँहरूले मेरो अवस्था देखिरहनु भएको छ। तीन तीनवटा छोराहरू यस्तो छ, मेरो श्रीमती बिमारी छ, म एउटा कमाइले यस परिवारहरू पाल्नु परिरहेको छ होइन। उहाँहरूले दया जाग्ने महानुभावहरू, उहाँ दया जाग्नुहुने दर्शकहरू, उहाँहरूले चाहिँ हामीलाई यति सहयोग गर्नुहुन्छ भने उहाँहरूलाई हामीलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हरेक कुराहरूमा सहयोग दिनुभएको छ पहिलेदेखि नै, पहिला अरूले पनि दिनुभयो र फेरि पनि उहाँहरूले चाहिँ सहयोग दिएको खण्डमा उहाँहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र उहाँहरूलाई कमाइहरू, उहाँहरूको हरेक दुःख कष्टबाट देश विदेश रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी सबै परिवारलाई म धन्यवाद चढाउँछु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको परिवारमा तपाईँहरूको यो दुःख, यो कष्ट, आमाको यो बलिन्द्र आँसु होइन, जुन भक्कानीले रुनु भएको छ, जसरी तपाईँको आँखाबाट होइन ती आँसुहरू झरेका छन्, ती आँसुहरू पुस्नको लागि
हजुर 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 हजुर
भाइ
सबैले साथ दिनुहुनेछ।
हजुर
हामीले पनि हाम्रो तर्फबाट चाहिँ हाम्रो यो सामग्रीलाई प्रसारण गरिदिन्छौँ र तपाईँलाई सहयोग गर्न चाहने सम्पूर्ण जसले पनि सहयोग गर्न चाहनुभयो भने कुन नम्बरमा तपाईँलाई सम्पर्क गर्नुपर्छ?
हजुर हजुर
तपाईँलाई तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् न,
मेरो
98 14 27 64 59, 98 14 27 64 59।
फेरि भनिदिनुहोस् त। हुनुहुन्छ है।
हजुर हजुर
हस्, तपाईँहरूलाई चाहिँ सहयोग गर्ने जति पनि महानुभावले त्यो
हजुर।
हजुर
यो नम्बर हामीले प्रसारण गरिदिन्छौँ, यो नम्बरमा फोन गर्नुहुनेछ।
हजुर हजुर
हामी तर्फबाट आउने कुनै सहयोग भयो भने पनि हामी तपाईँहरू समक्ष आउनेछौँ है त।
हस् हजुर।
हस्, thank you.
White Nepal.